Hello guys, this is Natural Vlog World. Welcome to on this my YouTube channel. Going to show a video is hiking Jul Mountain, Mungyeong City, Saejae, South Korea. Please watch this video and get to enjoy lots of fun.
आज हामी चाहिँ मुन्ग्याङको सेजे माथि डाँडामा जाँदैछौँ। मौसम पनि एकदम सफा छ, क्लियर। यहाँ चाहिँ यस्तो गाडी चढ्न पाइने रहेछ, फर्स्ट टाइम देखेको यस्तो गाडी। कोही गएर फर्किसकेका छन्, हामी भर्खर जाँदैछौँ। हाम्रो यता लामा सम्धि पुरै फरेन टुरिस्ट हो। यो चाहिँ मुन्ग्याङको माथि डाँडाको भ्यू हो। हामी अहिले जाने चाहिँ यही डाँडा हो। यो चाहिँ 1106 मिटरको हाइटमा रहेछ। हामी चाहिँ अब सेजे आइपुग्यौँ। अब चाहिँ हामी सेजेको माथि डाँडामा देखिने 1106 मिटरको हाइट रहेछ, त्यो डाँडामा चाहिँ जाँदैछौँ। मौसमले पनि आज साँच्चै साथ दिएको जस्तै छ होइन। Let's see, अब जाँदै गरौँ। यस्तो गाडी चढेर पनि जान सकिने रहेछ अलि माथिसम्म, तर हामीले चाहिँ हिँडेरै जाउँ, हेर्दै कस्तो रहेछ भनेर हिँड्ने निदो गऱ्यो। आज हामी चाहिँ जाँदैछौँ मुन्ग्याङ सेजे। हाम्रो यात्रा सुरु भइसकेको छ। अनि मैले चाहिँ पानीको बोतल बोकेर हिँड्दैछु, किनभने यहाँ एकदमै गर्मी छ। पहाड चढ्दा एकदमै तिर्खा लाग्छ, प्यास लाग्छ होइन। त्यही भएर चाहिँ पानी खाएर जाने, ठाउँ ठाउँमा बस्दै शीतल हावा खाँदै चाहिँ एकदम रमाइलो छ। अनि हाम्रो साथीहरू हुनुहुन्छ अगाडि, राज दाई, लामा सम्धि सबैजना। अनि साँच्चै एकदम रमाइलो ठाउँ रहेछ, एकदम सफा ठाउँ।
राम्रै तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। ए छ्याम्मै जान पानीमा आँखा पर्यो नानीमा, राम्रै तिमी फुल झैँ, शीतल तिमी जुन झैँ,
उकाली चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला भन्ने गीतको याद आयो यो सिँढी चढ्दा। 900 सिँढी लगभग अब आधीभन्दा बढी त पार गरिसक्यो होला। सेमराङसँगै ल 900 सिँढी चढ्दैछु म चाहिँ। 900 सिँढीमा कति सिँढी चढेँ त्यो चाहिँ मैले गन्न भ्याइनँ, तर सिँढी चढ्ने क्रम जारी छ। तपाईँहरू पनि चढ्नुहुन्छ भने आउनु होला। खमसाङ बोक्दो मुन्ग्याङसी सेजे।
फाइनली हामी चाहिँ अब माथि डाँडामा आइसकेका छौँ। हामी हिँडेको ठाउँ चाहिँ तल रहेको छ भने अहिले चाहिँ हामी एकदमै माथि डाँडामा छौँ। यहाँबाट चाहिँ सबै देखिने रहेछ आनन्दको। फाइनली हामी यो ठाउँ चाहिँ धेरै अगाडिबाट जाने भन्ने सोचेको, आज चाहिँ फाइनली आइपुग्यो है यो माथिको टप डाँडा।
हामी पुगेको डाँडा अस्ति उतै त हो नि, हो त्यही सानो डाँडामा पुगेको हो नि त।
ल अब हाम्रो यात्रा अलिकति माथि जाने रहन्छ, त्यसपछि हामी फेरि ब्याक हुँदै पुग्ने त्यही ठाउँमा हो।
यहाँबाट त होटल देखिने।
ल गाइज, फाइनली हामी चाहिँ माथि डाँडामा आइपुग्यौँ। अब 50-60 मिटर मात्रै बाँकी छ। अब यो मुन्ग्याङ सेजेबाट आउने छुलसानको टप हिलमा पुग्दैछौँ। झनै झनै हामी 3.5 घन्टा हाम्रो पैदल यात्राबाट चाहिँ यहाँ यहाँसम्म आइपुग्न सफल भयौँ। अब यो सिँढीहरू, केही सिँढी बाँकी छ, त्यो सिँढी चढिसकेपछि चाहिँ हामी त्यहाँ टपमा पुग्छौँ। यो टप चाहिँ साँच्चै पारीबाट हेर्दा चाहिँ हिम श्रृङ्खला जस्तै अग्लो छ। तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला। अब लगभग आइ नै सक्यो। अब यहाँबाट चाहिँ यी सिँढीहरू हिँड्नुपर्छ। यो सिँढीहरू चढ्दै जाने क्रममा यताबाट आउने बाटो पनि रहेछ, यताबाट। यहाँबाट भने फेरि हामी चाहिँ जाने चाहिँ ठ्याक्कै यहीँ माथि हो। कति आनन्दको बाटो रहेछ, हरियाली एकदम शीतल। अनि यो सिँढीहरू रमाइलो गर्दा गर्दै माथि डाँडामा पुगिने रहेछ। ल तपाईँहरूलाई पनि स्वागत छ, हाम्रो दाइलाई पनि ल स्वागत छ दाइ।
हेलो, धन्यवाद छ, धन्यवाद। अब हामी टुप्पोमा पुग्न आँटेका छौँ।
हजुर,
अब यहाँबाट 50 मिटर मात्रै माथि हो।
अनि कस्तो लाग्यो दाइ यो उकालो सिँढी हुँदै?
अब दुःख पछिको सुख भने जस्तै कष्टकर यात्रा, थकित शरीर लिएर यो गर्मीमा उकालो चढ्दा बेग्लै आनन्द महसुस हुँदो रहेछ।
हजुर,
बेग्लै छुट्टै खालको प्राकृतिक अनुभव लिँदै उकालो टुप्पोसम्म पुग्नलाई अब लगभग पुगिसकेको छौँ भन्दा हुन्छ। अब हामीले हाम्रो लक्ष्य प्राप्तिको लागि थोरै मात्रै माथि हुँदाखेरि पनि धेरै खुसी महसुस भएको छ।
रमाइलो हुँदैछ दाइ होइन त? त्यसो भने ल एकदमै इन्जोय गर्नु होला।
एकदम
अब लगभग आइपुग्नै लाग्यो यो डाँडो। म अलिक छिटो छिटो लान्छु है त। ल मसँग यहाँ म्युजिकको एउटा ब्लुटुथ स्पिकर पनि छ। यो बजाउँदै हामीले यो उकालो पार गर्दै अलिकति यात्रालाई रमाइलो सहज बनाउँदै आइपुग्यो। ल फाइनली अब चाहिँ यहाँ माथि हामी आइसक्यौँ। फाइनली यहाँ चाहिँ यहाँ देख्न सक्छौँ, त्यही हो अग्लो भनेर होइन यहाँ गाडिएको छ। ल यहाँ माथिबाटको भ्यू हेर्नुहोस् त कति आनन्द छ। ल यहाँबाट देखिने वरपरको दृश्य चाहिँ आज अलि मौसम बादल लागिरहेछ।
ठिकै हो। आज
यो चाहिँ मुन्ग्याङ सहर हो।
यो यतापट्टिको त कुन गाउँ रहेछ? यता पछाडिपट्टि त मस्त गाउँ रहेछ।
यहाँबाट चाहिँ वरिपरि सबै देखिने रहेछ।
सुक्ने यो यतापट्टिको चाहिँ कुन गाउँ रहेछ?
सेजे ख्यौसाङबुक्दो मुमग्याङसीमा रहेको मुमग्याङ सेजेबाट माथि चढ्ने रहेछ। अनि यो साइन चाहिँ के मजाको ठाउँ रहेछ। यहाँ चाहिँ एकदम जोस इन्जोयफुल हो आजको यात्रा होइन। अनि तपाईँहरूलाई पनि कोरियाको बसाइमा कोरियाको विभिन्न ठाउँहरू यसरी नै घुम्नुहोला, रमाइलो गर्नुहोला। आफ्नो कार्यकालमा काम मात्रै नभएर सबै कुराले चाहिँ हामी होइन खुसी हुन सिक्नु पर्दो रहेछ। मैले पनि त्यो पहिला चाहिँ म खासै त्यस्तो गर्दिनँ थिएँ, अहिले आएर चाहिँ मलाई एकदम त्यो प्रकृतिसँग रमाउने चाहिँ मेरो झनै झनै ह्याबिटै नेचर नै भइसक्यो। कति आनन्दको ठाउँ छ नि यो, ल हेर्नुहोस् एकदम होइन हरियाली, डाँडा पहाड, जङ्गल, खोला नाला है, यताबाट नि चौरस्ता रहेछ, यहाँबाट जताबाट छिर्दा नि हुने रहेछ। कति आनन्दको ठाउँ। ल सबैजनाले होइन आफ्नो कोरियाको कार्यावधिलाई काम मात्र नभएर यसरी रमाउनुहोस्, जसले तपाईँको हरेक कुरामा चाहिँ धेरै सहयोग गर्दछ। जुन कुराले गर्दा चाहिँ हामीलाई हाम्रो यो कोरियाको बसाइलाई अलिकति प्रभावकारी, अलिकति सहज बनाउन सकिन्छ। तनावहरू भयो भने चाहिँ यसरी प्रकृतिसँग रमाउनाले चाहिँ त्यो फ्रस्ट्रेसनहरू, त्यो तनाव, चिन्ताहरू चाहिँ हटेर जाने रहेछ। एकदमै यस्तै रहेछ भन्ने खालको त्यो महसुस गराउँदो रहेछ यो स्वर्गीय आनन्दले। अनि हाम्रो कतिपय साथीहरू चाहिँ अघि नै आएर सुतिरहनु भएको छ चौरतिर मजाले।